यो कुनै कुनै कुरा चाहिँ नबोलौँ भन्दाखेरि पनि बोल्न करै लाग्ने रहेछ। त्यही मध्येको आजको यो कुरा हो विवादास्पद प्रहरीको सरुवाबारे। सामाजिक सञ्जाल र केही अनलाइनहरूमा यो कुरा नआएको भएदेखि अहिलेसम्म कथा बेग्लै भइसक्थ्यो, फासफुस भइसक्थ्यो, thanks to social media. कुरा के भएको थियो छोटकरीमा बुझौँ। यो बुझ्नको लागि अलिकति अगाडि जानुपर्ने हुन्छ। सुरु गरौँ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रसाद शर्माले केही समय अगाडि लेखेको यो स्ट्याटसबाट। त्यो बेलामा रवि लामिछाने गृहमन्त्री थिए। उहाँ भन्दै हुनुहुन्छ, सूर्यदर्शन सहकारीमा रवि जीवीको ठगी हेर्दै गरेका, इन्भेस्टिगेसन गर्दै गरेका प्रहरी निरीक्षक मगरलाई 9 महिना नपुग्दै सरुवा गरियो। प्रहरी नियमावलीले भन्छ 1 वर्ष नपुगिकन सरुवा गर्नु हुँदैन। रविजी भन्नुहुन्छ यो नियमित प्रक्रिया हो। अर्थात् रवि लामिछानेले त्यो बेलामा आफ्नो बारेमा इन्भेस्टिगेसन हुँदै गरेको कारणले त्यसलाई प्रभावित पार्नको लागि त्यहाँका प्रहरीलाई सरुवा गरे भन्ने कुरा गरेको छ यो स्ट्याटसले। अब आज ठ्याक्कै त्यस्तै खालको अर्को एउटा घटना भयो, तर सरकारमा बेग्लै मान्छेहरू छन्। त्यो के भयो एकपटक हेरौँ। हिमालय कुमार श्रेष्ठ, उनी अख्तियार मातहत रहेर भिजिट भिसा प्रकरण जुन थियो त्यसको अनुसन्धान गर्दै थिए। गृह मन्त्रालयको यो पत्र हेर्नुहोस्, उनलाई त्यहाँबाट सरुवा गरिएको भनिएको छ। मिति याद गर्नुहोला, 2082 जेठ 16 गते। अब योसँगै सम्बन्धित अर्को यो एउटा चिठी हेर्नुहोस्, पदस्थापन र काज सम्बन्धमा, अर्थात् उनलाई त्यो ठाउँमा कहिले ल्याइएको रहेछ, मिति हेर्नुहोस् 2081 मङ्सिर 27 गते। यसको 7 नम्बरमा उनको नाम पनि छ, त्यो पनि हेर्नुहोला। अर्थात् जम्मा 6 महिना भएको रहेछ उनलाई त्यहाँ ल्याइएको। अब यी दुईटा घटनालाई कम्पेयर गरेर हेर्नुहोस्। हिजो त्यो बेलामा रवि गृहमन्त्री थिए, उनले आफूमाथि इन्भेस्टिगेसन गर्दै गरेको 9 महिना जम्मा त्यहाँ ट्रान्सफर भएर आएको मान्छेलाई हटाउन खोज्दै थिए, विरोध हुँदै थियो। आज त्यसै गरी गृहमन्त्री लेखकमाथि इन्भेस्टिगेसन हुँदै गरेको छ, 6 महिना भएको मान्छेलाई त्यहाँ सरुवा भएर आएको 6 महिनाभित्रमा सरुवा गर्ने फेरि कोसिस हुँदैछ। प्रहरी नियमावली त्यही छ, त्यो चेन्ज भएको छैन। मानिसहरू तिनै छन्, आरोप लगाउने पनि तिनै छन्, आरोप खाने पनि तिनै छन्, तर त्यही काम फेरि दोहोरिएको छ। तर यो बेलामा विरोध गरेको सुनिँदैन उनीहरूले। बोली फरक भइसकेको छ। रवि हुँदाखेरि 9 महिनामा भएको सरुवा गलत थियो भने आज 6 महिनामा भएको सरुवा किन सही हो? यदि यो सही हो भने त्यो बेलामा किन गलत भयो? त्यसको जवाफ कसले दिने हो? अब अर्को अचम्म के छ भने त्यही दिन एकै दिनमा 3टा चिठी आएका छन्, यहाँनिर हेर्नुहोला। यो दोस्रो चिठी याद गर्नलाई मिति त्यही दिनको मिति छ, उनको सरुवा रोकिएको भनिएको छ। प्रहरी प्रधान कार्यालयले अर्को एउटा चिठी लेखेर त्यसमा स्पष्टीकरण गरेको छ। अर्थात् एकै दिनमा सरुवा भयो, सोसल मिडिया र अनलाइनहरूले व्यापक विरोध गरे, जनविरोध भयो। जनताको विरोध सहन नसकिसकेपछि, त्यसको जवाफ नभइसकेपछि सरकार पछि हट्यो र उनको सरुवा रोका गर्यो। यदि यो ठाउँमा सोसल मिडिया नभएको भएदेखि यो काम भएको भए हुन्थ्यो, कानुन तोडेको तोडे हुन्थ्यो, कानुन तोडिएको अवस्था भयो।